प्रणाम सबैजनालाई। हामीहरूमध्ये कसै कसैलाई यस्तो अनुभूतिहरू हुन सक्दछ, यस्तो भावहरू, यस्तो विचारहरू आउन सक्दछ कि हामीहरूमध्ये कसै कसैले यति धेरै पुण्य कर्महरू गरिरहेका हुन्छौँ, यति धेरै सत्कर्महरू गरिरहेका हुन्छौँ, यति धेरै व्यक्तिहरूलाई सेवा गरिरहेका हुन्छौँ, दान धर्म गरिरहेका हुन्छौँ, पूजापाठ, कसैलाई हामी भोजन प्रसादीहरू वितरण गरिरहेका हुन्छौँ निशुल्क रूपमा, तैपनि हाम्रो जीवन किन यस्तो दिनानुदिन दुखी भइरहेको छ, चित्तमा विक्षिप्त अवस्था आइरहेको छ, किन एक्लो महसुस भइरहेको छ, किन मनमा चिडचिडाहा भइरहेको छ, अशान्त भइरहेको छ? गर्दाखेरि त मैले पुण्य कर्म गरिरहेको छु, सेवा गरिरहेको छु, कल्याणकारी कार्यहरू गरिरहेको छु, तैपनि मेरो दिन किन यस्तो बितिरहेको छ भनेर हामी कसै कसैमा यस्तो बोध हुन सक्दछ। म हजुरहरूलाई एउटा घटना परिस्थिति बताउँदैछु, जसलाई ध्यानपूर्वक सुन्नुहोला र मनन गर्नुहोला। एक व्यक्ति धेरै लामो बाटो पार गरेर बजार गएछ र त्यहाँ बजारमा एउटा पशुलाई खरिद गरी त्यसलाई वधशालासम्म लिएर गएर वध गर्नको लागि र त्यसबाट केही लाभ प्राप्त गर्नको लागि बजारबाट खरिद गरेर ल्याएको त्यस पशुलाई वधशालासम्म लिएर जाँदै हुनुहुन्थ्यो। बाटो लामो थियो, भोक प्यास लागेछ, घाम चर्को थियो। उहाँले आफ्नो साथमा केही जल, केही भोजन पनि बोक्नु भएको थिएन। गाह्रो पर्यो उहाँलाई शरीरको लागि, शरीरमा भोक जाग्यो र के गर्ने त, अब पुग्न त पर्यो आफ्नो स्थानमा, यसलाई त वध गर्नै पर्यो, छोड्न त भएन। अब यसो यसलाई एउटा रुखमा बाँधिदिन्छु हाँगामा र म कतै कतै जल पाइन्छ कि, कतै भोजनको व्यवस्था हुन्छ कि, म त्यसको लागि हिँड्छु भनेर उहाँले त्यस पशुलाई एउटा रुखको हाँगामा बाँधेर उहाँ जल र भोजनको लागि यत्रतत्र भौतारिनु भयो। र यसरी हिँड्दै जाने क्रममा उहाँलाई धेरै गाह्रो भइसकेको थियो। पहिला नै उहाँ थकित हुनुहुन्थ्यो। त्यस पशुलाई डोडाउँदा घिचाउँदा घिचाउँदा झन् भोक प्यास गर्मीले गर्दाखेरि झन् उहाँको शरीर शिथिल हुँदै गइरहेको थियो। र यसरी जाने क्रममा उहाँले अलि पर एउटा मन्दिरमा भजन कीर्तनहरू चलिरहेको सुन्नुभयो र त्यहाँ नजिकै भक्तजनहरूले आएका भक्तजनहरूलाई भोजन प्रसादीहरू वितरण गरिरहेको देख्नुभयो र उहाँ त्यो स्थिति देखेर उहाँ धेरै खुसी हुँदै जसोतसो घिस्रिँदै मन्दिरसम्म पुग्नुभयो र मन्दिरको ढोकामा त्यहीँ बस्नुभयो र भित्र प्रवेश गर्नु भएन र सामर्थ्य पनि थिएन, जसोतसो त्यहाँसम्म पुग्नु भएको थियो। र भक्तजनले उहाँ साह्रै शिथिल प्यासी भएको देखेर दया लाएर उहाँले उहाँलाई जल भोजन ग्रहणको लागि एक थाली भोजन दिनुभयो र जल पनि दिनुभयो। त्यो उहाँले ग्रहण गर्दै आनन्दित भएर शरीरमा ऊर्जावान भएर उहाँ फेरि आफ्नो गन्तव्यतिर लाग्नुभयो, आफ्नो उद्देश्यतिर लाग्नुभयो र वधशालामा लगेर वध गर्नुभयो। हुन त उहाँको आफ्नो यो पेसा होला, तर प्राणी हत्या, यो हिंसा एक आफैमा कुकर्म थियो। हुन त उहाँले त्यो आफ्नो कुकर्मको कुनै न कुनै रूपमा भोग त गर्नुहुन्छ, जीवनमा कुनै न कुनै अवस्थामा त्यसको बेहोर्नु त पर्ने नै हुन्छ। यसको साथसाथै जसले मन्दिरमा भोजन प्रसादी दुखी असहाय गरिबलाई वितरण गर्दै आइरहनु भएको थियो, उहाँले आफ्नो तर्फबाट त सही कर्म गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ, कसैलाई भोजन प्रसादी वितरण गरिरहनु भएको छ, त्यसमाथि निःशुल्क पुण्य कर्म त हो, तर उहाँले पुण्य कर्मको साथसाथै पाप कर्मलाई पनि बढावा दिनुभएको छ, किनकि त्यस पुरुषलाई भोजन प्रसादी दिनुभयो र त्यो भोजन प्रसादी ग्रहण गरेपछि त्यो भोजनले शरीरमा ऊर्जा प्राप्त भएपछि उहाँले कुकर्म गर्नुभयो। त्यो कुकर्मको भागीदार उहाँ भक्तजन पनि हुनुभयो नि, होइन र? यस्तै हामीले कुनै एउटा सत्पुरुषलाई जति दान गरे पनि, जति धर्म सेवा गरे पनि, परोपकार गरे पनि त्यस सत्पुरुषले सदैव सत्कार्यलाई बढावा दिन्छ, सत्कार्य फैलाउँछ र त्यसको प्रभाव विश्व जगतमा सकारात्मक रूपमा हुन्छ र त्यसको सत्कर्मको परिणाम पनि सबैले लाभ लिँदछन्। यदि गलत विचार, गलत सोच भएको व्यक्तिलाई, खराब व्यक्तिलाई, विध्वंसकारीहरूलाई दान धर्म सेवा परोपकार गर्यो भने उहाँसित जे छ त्यही फैलाउने हो। उहाँसित भएको कुकर्मलाई झन् फैलाउनुहुन्छ र कुकर्मले विश्व जगतलाई ढाक्दछ र विश्व जगतको अहित हुन जाँदछ र त्यसको फल पनि, कुकर्मको फल पनि जसले बढाव दिएको छ त्यसैले नै भोग्नुपर्ने हुन्छ। त्यस कारणले हामीले जीवनमा गर्न त धेरै पुण्य कर्महरू गर्यौं, धेरै दान धर्म गर्यौं, धेरैको सेवा गर्यौं, परोपकार कार्यमा अग्रसर भयौं, तर हामीले गरेको कर्म के सही ठाउँमा छ त? के सही व्यक्तिलाई छ त? हामीले आफ्नो तर्फबाट सत्कर्म, सेवा, परोपकार गरेर मात्र पूर्ण हुँदैन। जबसम्म हामीले त्यसको फल त्यो हामीले कहाँ गरेको छौँ, कुन कर्मको लागि गरेको छौँ, त्यसबाट के फल प्राप्त हुन्छ, त्यस फलबाट के लोकहितकारी कार्यमा लाग्दछ त, लोक कल्याणकारीमा लाग्दछ त, त्यसले लोक कल्याणको हित हुन्छ त, र त्यसले स्वयंको पनि हित हुन्छ कि हुँदैन, त्यो पनि विचार गर्नुपर्ने हुन्छ। तब मात्र हामीले गरेको सत्कर्म, परोपकार, कल्याण, सेवा तब मात्र सार्थक हुन जान्छ। तब मात्र हामी सुखी, समृद्ध, आनन्द, शान्त रहन सक्छौँ। नत्र त हामीले जति आफ्नो तर्फबाट पुण्य कर्म गर्यौँ, सही ठाउँमा, सही व्यक्तिमा, सही रिजल्ट नआउने ठाउँमा गर्यौँ भने त्यसले हामीलाई पनि सधैँ विक्षिप्त रहन्छ, सधैँ अशान्ति रहन्छ। यसको लागि पनि हामीले आफ्नो विवेक प्रयोग गर्नुपर्ने हुन्छ। आफ्नो मनोयोगद्वारा मनलाई, आफ्नो इन्द्रियलाई सही ठाउँमा सत्कर्ममा लगाउनु पर्दछ। जय होस्, सबको कल्याण होस्, सबै शान्त रहन्, सबै सुखी रहन्, सबै मङ्गल रहन्।